नमस्ते साथीहरू, नमस्ते। 안녕하세요। आशीर्वाद कोरियन भाषा स्कुल सूर्यविनायक भक्तपुरबाट नवीन नेपाल छु। यो च्यानलमा मैले एचआरडीले नयाँ फर्म्याटको क्वेसन उपलब्ध गराइदिएपछि हरेक शुक्रबार टिकटकमा र फेसबुकमा मैले यसको क्वेसनहरू राखिरहेको छु भने आइतबार बेलुका 7 बजे हरेक हप्ता म यो क्वेसनको फिडब्याक दिन गइरहेको छु। तपाईँ पिएस तयारी गरिरहनुभएका साथीहरूका लागि यो केही केही युजफुल हुन सक्छ। आवश्यक छ भने तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ र यस्तै तपाईँलाई फर्दर चाहिन्छ भने हामीलाई फलो अथवा सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, आजको लागि चाहिँ यो आशीर्वाद कोरियन भाषा स्कुलबाट तयार गरिएको न्यू फर्म्याट 2 हुन्छ। एक चाहिँ मैले गत हप्ता पोस्ट गरेको थिएँ, धेरै साथीहरूले हेर्नुभयो, खुसी लाग्यो, धेरै साथीहरूबाट राम्रो रेस्पोन्स पनि पाएँ, सत्य खुसी लाग्यो। मैले गर्न सक्ने र मबाट हुन सक्ने हेल्प चाहिँ म इपिएस तयारी गरिरहनुभएका साथीहरूलाई दिन चाहन्छु। ल, आज चाहिँ हामी सेट 2 सुरु गर्छौँ। यस्तो खालको क्वेसन थियो, के भनेको होला, के भनेको यसको पढाइ भनेको इसेट मुनाङ भनेको 20वटा क्वेसन भनेको है त। 1 नम्बरदेखि 2 नम्बरसम्म। थाउम खुरिमुल फोगो मान्दन थाना मुन्जाङल खोरुसिप्सियो। थाउम खुरिमुल फोगो हुन्छ, 4वटा क्वेसन छ कि अहिलेको नयाँ फर्म्याटमा। त्यो भएर 4वटा क्वेसन 1 2 3 4 मा चाहिँ चित्र मात्रै दिएको थियो। फर्म्याटमा अलिक सजिलो खालको थियो, तर मलाई चाहिँ अलिकति जति झुक्याउनु अहिले झुक्यो जस्तो लागेर चाहिँ अलिक केही हुनसक्छ कि भनेर अलिक बुकका चित्रहरू खोजेर राखेको छु। मुन्जाङ वाक्य अथवा खाना शब्द चाहिँ खोज्नुहोस् भनेको छ। बुकको 1 नम्बरमा हेर्नुभयो, यो चित्र बुकमा हेर्नुभयो भनेदेखि चाहिँ यसले चाहिँ के भन्छ भने एप्लिकेसन भन्छ है त। यो मोबाइलभित्र भएका एप्लिकेसनहरूलाई देखाउन खोजेको हो। त्यही भएर यो एप्लिकेसन मिल्छ भने यहाँ मोबाइल मेसेन्जर भन्छ। मेसेन्जरमा चाहिँ त्यो मेसेन्जर एउटा काकाओटकको चित्र भएको चित्र छ, बुकमा एकचोटि हेर्नुहोला। इमोटिकन चाहिँ हाँसेको, रोएको, खुसी भएको, प्रसन्न भएको त्यस्ता खालका इमोटिकनहरू प्रयोग गरेको थियो। यो चाहिँ 3 नम्बरको फरक खालको चित्र छ भने एसएनएस भनेको चाहिँ सामाजिक सञ्जालहरूको लागि मात्रै चाहिँ एसएनएसको चित्र, एसएनएस नै लेखेको, एसएनएस लेखेको, सोसियल नेटवर्क सर्भिस भनेर लेखिएको एउटा चित्र छ। त्यो चाहिँ एसएनएस अन्तर्गत पर्छ भनेपछि यो चाहिँ एप्लिकेसन अन्तर्गतको चित्र हो। त्यो भएर यो चाहिँ बुकबाट क्वेसन आउँछ भनेपछि अलि बढी बुकमा धेरै ध्यान केन्द्रित गर्नुपर्छ नि त है। त्यो अनुसार चाहिँ यो एप्लिकेसन जान्छ है त। 2 नम्बरको चित्र चाहिँ यो 41 नम्बर, 40-41 नम्बर च्याप्टरमा चाहिँ छ ओन्सा धागोको के खल्ली शब्दसँग धागोको रेखदेखसँग सम्बन्धित च्याप्टरबाट लिएको क्वेसन थियो। यसले चाहिँ के भन्छ भनेदेखि एउटा त्यो छुकछङ आधा भन्छ। छुकछङ आधा भनेको मापन गर्नु, नाप्नु भनेको है त। हुन्छ, मापन गर्नु अथवा नाप्नु भन्छ। गत हप्ताको क्वेसन अलिक छिट्टो भयो सर भन्नुभएको छ, त्यो भएर म अलिक सकेसम्म अलिक बिस्तारो गर्ने प्रयास गर्दैछु है त। हुन्छ, मापन गर्नु रहेछ भने यो शिक्षा खङ्सनमुल पियादा भनेको चाहिँ प्रत्यक्ष घामबाट जोगाउनु, घामबाट जोगाउनु भन्छ है त। हुन्छ, यो च्याप्टर पढेको साथीहरूलाई राम्रोसँग थाहा छ। यो थुङथुङी भनेको फुङादा भनेको चाहिँ प्रशस्त हुन्छ, प्रचुर भन्छौँ नि हामी है, अनि छालदैदा भन्छ। यो थुङथुङी भनेको प्रचुर मात्रामा हावाको आवत जावत हुनु भन्न खोजेको है त। हुन्छ, प्रशस्त हावा आवत जावत, आवत जावत जावत हुने, हुनु भन्छ, हुनु लेख्नु है त। यहाँ दा छ, त्यो भएर क्रियामा जानु पर्यो। प्रत्यक्ष हावा चाहिँ आवत जावत हुनु भनेको हुन्छ, त्यसमा चाहिँ हावा चाहिँ प्रशस्त मात्रामा आउनु भनेको है त। 3 नम्बरको एन्सर हुँदो रहेछ। अनि छोसर आधा भनेको चाहिँ समायोजन गर्नु भन्छ, समायोजन गर्नु भन्छ। त्यो भनेको चाहिँ के होला, ओन्दो, ओन्दो हुनसक्छ, तापक्रम हुनसक्छ अथवा शुद्ध हुनसक्छ है त। हुन्छ, त्यसको आर्द्रतालाई चाहिँ समायोजन गर्नु भनेको हुनसक्छ। त्यसको चाहिँ चित्र चाहिँ यो होइन है त। के रहेछ होला, थुङफुङी छाल्दैदा हावा चाहिँ प्रचुर मात्रामा आवत जावत हुनु। 3 नम्बरको क्वेसन चाहिँ यो अगाडिको इल्सान सेङवालको च्याप्टरबाट लिएको क्वेसन थियो, सायद यो 11-12 तिर छ होला। यहाँ दुईवटा कुराहरू चाहिँ सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ पछाडि पनि केही कुराहरू लेखेको छ। अगाडि चित्रको बारेमा त एउटा लेखेको छ भने पछाडि त्यो चित्रसँग सम्बन्धित क्वेसन पनि बुकको अभ्यासमा भएकोले यो पटकको फर्म्याटमा नभए तापनि यस्तो खालको क्वेसन पनि आउन सक्छ भनेर चाहिँ यसरी लेखिदिएको थियो। यसमा चाहिँ के हुनुपर्छ, अगाडि चित्रमा लेखिएको यो वाक्य र योसँग सम्बन्धित कुरा पनि पछाडि मिलेको हुनुपर्छ। त्यो दुइटै मिलेको कन्डिसन छ कि छैन एकचोटि चेक गर्नुपर्छ। अब यहाँ चाहिँ एउटा खोयाङ सारामुल मान्नादा छ, खोयाङ जन्मस्थानको मान्छेहरू भेट्नु भनेर लेखेको छ। अनि मोहिम भनेको भेला भनेको छ। अब यो भेला त होइन, नम्बर च्याप्टर पल्टाएर हेर्नुभयो भने त्यहाँ छ भेला होइन, यसले त नाछामुल छादा गर्दैछ, तर मोहिम हो त होइन, नाछामुल छादा अनि यसलाई चाहिँ युसिक गर्दैछ, आराम गर्दैछ भनेर 4 नम्बरको एन्सर लेख्नु पर्यो। यो तपाईँहरूलाई आउँछ जस्तो लाग्छ मलाई है त। अर्को 4 नम्बरको क्वेसनमा चाहिँ के भनेको छ भने एउटा चाहिँ कस्ने कुरा लेखिदिएको रहेछ, अनि त्यहाँभन्दा तल चाहिँ एउटा प्लस लेखेर अनि के होला त्यहाँ एरो दिएको है त। यो अलिकति के भन्छ, अलिकति सानो चित्र बनाएर हेरियो भने त्यो घडीको आकारमा बेरिएको चित्र छ, सरी हुँदो रहेनछ, हुन्छ। यो घडीको आकारमा यहाँनिर एरो छ। यो चाहिँ दुईवटा चिज ख्याल गर्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ छोइदा र फुल्दाका लागि चाहिँ, छोइदा र फुल्दाका लागि यो घडीको आकारमा छ कि छैन, 1 2 3 4 5 6 यो आकारमा कसिँदै गएको छ कि अथवा यो कतिबाट 12बाट 11 10 9 8 7 6 यो आकारमा घुम्दै गएको छ भनेर हेर्नुपर्छ। यो घडीको आकारमा गरिँदैछ भने त्यो छोइदा हुन्छ भने यसको उल्टो घडीको विपरीत आकारमा घुमाइँदैछ भने त्यो चाहिँ फुल्दा हुन्छ। फ्यदा भनेको त खोल्नु, फिजाउनु भन्छ है त, खोल्नु तर के खालको फिजाउनु, किताब चाहिँ खोल्नु भन्न सकिन्छ। हुन्छ, फ्यदा भनेको किताबलाई खोल्नु भन्न सकिन्छ। खुकुरिदा भनेको चाहिँ बङ्गाउनु भनेको है त, बङ्गाउनु भन्छ। अब बङ्गाउनु चाहिँ यसले गर्ने काम होइन, त्यो त निफले गर्छ, रेच्छीले गर्छ, हुन्छ, सुफेनाले त्यस्तो काम गर्दैन। त्यो भएर के लेख्नुपर्छ होला, यो फुल्दा हो कि छोइदा हो? छोइदामा चाहिँ गर्नु पर्यो। 5 र 6 नम्बरमा थाउन्जुङ मिजुल छिन फुबुनी मान्धन मुन्जाङुल खोरु सिप्छियो भन्दैछ है त। हुन्छ, अलिकति बनाऊँ ल। थाउन्जुङ तलको मध्ये मिजुल छिन फुबुनी मान्धन मुन्जाङुल खोरु सिप्छियो। यसको बारेमा धेरै सरहरूले धेरै तरिकाले पढाइरहनु भएको छ, धेरै तिरबाट ज्ञानहरू लिइरहनु भएको छ। यसका लागि तपाईँले पार्टिकल बुझ्नुपर्छ, फुलग्योसी थोक्सा अलि बढी बुझ्नुपर्छ। त्यति मात्र नभइकन सबै व्याकरण पनि बुझ्नुपर्छ। व्याकरणमा पनि विशेष गरी कन्सोनेन्ट एन्डिङ र भवेल एन्डिङमा प्रयोग गर्ने व्याकरणहरू राम्रोसँग एकचोटि लिस्ट बनाएर घोकेर हेर्नु पर्यो, हुन्छ। त्योभन्दा अगाडि क्वालिटी भब र एक्सन भब जान्नु पर्यो। त्यो पनि जान्नुभएको छैन भने चाहिँ अलि बेसिक नै धेरै पढ्नुपर्ने जस्तो देखिन्छ। थाउन्जुङ तलको मध्ये मिजुल छिन फुबुनी मान्दान मुन्जाङुल मसिमिका भनेको छ। अन्डरलाइन गरिएको वाक्य चाहिँ कुन चाहिँ मिल्छ भन्छ। 5 नम्बरमा ओभनमा एकचोटि हेरौँ त। थोदोक भनेको चोर, थोदोकुल छाप्ता छाबा त देयो भनेर सोधेको रहेछ है त। चोर पक्रिए पनि हुन्छ भनेर लेखेको रहेछ, तर के मिल्दैन होला, के मिल्छ के मिल्दैन होला। छाप्ताको पछाडि अदो आदो यदो हेदो भन्ने व्याकरण प्रयोग गर्नु पर्यो भने छाप्ताको ब भन्दा माथिल्लोपट्टि भएको यो भवेल साउन्ड चाहिँ लाइट भवेल छ, हुन्छ। अब नयाँ साथीहरूको लागि ओ र आर चाहिँ हामी लाइट भवेल भन्छौँ भने बाँकी भवेलहरूलाई चाहिँ डार्क भवेल भन्छौँ। लाइट भवेल छ भने यो आएको पछाडि पनि के लेख्नुपर्छ होला, आदो लेख्नु पर्थ्यो, त्यो कारणले यो रङ रहेछ। यगी यस कफिरुल मासे अतो देयो, मासिदाको पछाडि अदो आदोको पछाडि सीमा इन्ड भयो भने यीलाई हटाएर के गरिन्छ होला, यतो देयो गरिन्छ। त्यो भएर यो चाहिँ राइट एन्सर छ, यो मिल्दो रहेछ भने। सिछङ आप उन्दोङजाङेछ, सिछङ सिटी हल भन्दा अगाडिको उन्दोङजाङ खेल मैदानमा उन्दोङुल हातो देयो भनिँदैन। हादावाला क्रिया आयो भने हादावाला जतिलाई चाहिँ प्रयोग गर्नु पर्यो भने हादालाई हटाएर हेदो देयो गरिन्छ, हुन्छ। उन्दोङ हेतो देयो, योरी हेतो देयो, सुयोङ हेतो देयो, योङजब हेतो देयो गरेर गर्नु पर्यो। त्यो भएर यो पनि रङ रहेछ भने। छिसी छिया, छिया भनेको अन्डरग्राउन्ड भनेको बेसमेन्ट भन्छौँ नि हामी है, अन्डरग्राउन्ड। सुचाचाङेछ पार्किङबाट छारुल सेङसान हेतो देयो भन्छ। सेङसान हादा भनेको उत्पादन गर्नु, पार्किङबाट गाडीलाई उत्पादन गरिँदैन, सेउदा गरिन्छ है त। सेउदाको पछाडि सेवदो देयो भनेर यसरी लेख्नु पर्थ्यो, यो चाहिँ राइट हुन्थ्यो। पार्किङमा गाडी उत्पादन गरिँदैन, त्यो कारणले यो पनि रङ रहेछ। एन्सर चाहिँ 2 नम्बर रहेछ। ल, योभन्दा पछाडि अर्को एउटा व्याकरण भएको मिचुल छिन छ। 6 नम्बरको क्वेसनलाई एकचोटि ध्यान दिएर हेरौँ है त। के लेखिएको छ होला भने 6 नम्बरमा चाहिँ इल्बनमा मरिगा नमो आफुन आफुन आफुनन् आफुन, यही चाहिँ मिलेन है त। अब यसको लागि चाहिँ सबभन्दा पहिला एउटा व्याकरण बुझ्नु पर्यो है त। दे भन्ने, त्योभन्दा पछाडि चाहिँ अगाडि चाहिँ के हुन्छ होला, नन अथवा उन अथवा न दे भन्ने व्याकरण हुन्छ। यो चाहिँ भिएसटी को पछाडि प्रयोग गर्नु पर्यो भने, नाउनको पछाडि प्रयोग गर्नु पर्यो भने चाहिँ इन they प्रयोग गरिन्छ। सबभन्दा पहिला यो व्याकरणले के भन्छ भनेदेखि यो व्याकरण पढ्ने बेलामा दुईवटा कन्डिसन बुझ्नुपर्छ। अगाडि भाव उस्तै भएका वाक्यहरू हुन्छ, भाव उस्तै मिल्ने वाक्यहरू छन् भने त्यो बेलामा छ हो ए र एकोले अथवा कहिलेकाहीँ चाहिँ न भन्न पनि पर्छ, खान जान भन्न पनि पर्ने हुनसक्छ। यस्तो ठाउँमा प्रयोग गरिन्छ भने वाक्यको भाव मिलेको छैन, अगाडि माइनस छ पछाडि प्लस छ, अगाडि प्लस छ पछाडि चाहिँ माइनस छ भने चाहिँ त्यो बेलामा छ तर हो तर भनेर लेख्नुपर्छ। नाउनसँग इन्दे प्रयोग गर्ने। अब यहाँनिरको व्याकरणलाई चाहिँ अलिकति हेर्नु पर्यो भने एक्सन भर्ब छ भने चाहिँ नन्दे मात्रै प्रयोग गरिन्छ, एक्सन भर्बमा नन्दे। अनि क्वालिटी भर्ब छ भने चाहिँ उन र नदेखो प्रयोग गरिन्छ। हुन्छ, कन्सोनेन्ट एन्डिङ छ भने उनदे प्रयोग गर्नुपर्छ, भवेल एन्डिङ छ भने नदे प्रयोग गर्नुपर्छ। त्यो अगाडि जाऊँ है त। आफुदा भनेको दुख्नु, बिरामी हुनु हो। अब बिरामी हुनु आएपछि क्वालिटी भर्ब हुन्छ। यसको पछाडि के लेख्नु पर्थ्यो होला? आफुन्जी आफुन आफुन मरिगा नमु। अब त्यहाँ दे हटाएछ है त, ल माफ गर्नु होला, मैले यहाँनिर चाहिँ एउटा छुट्याएको छु, यहाँनिर चाहिँ एउटा दे लेख्नु पर्थ्यो है त। हुन्छ, मिचिनछिनमा यसरी रङ चाहिँ नहुनुपर्ने, मैले माफी मागेँ। यहाँ आफुन दे हुनुपर्छ। आफुन दे छिन्तोङछे, छिन्तोङछे भनेको चाहिँ पेन किलर भनेको अथवा टाउको दुख्ने औषधि भनेको फोक्यङ हल्कायो सेवन गरौँ कि भनेर लेख्नु पर्थ्यो। अनि यहाँ पछाडि पनि क्वेसन हुनुपर्छ, त्यो कारणले यो चाहिँ रङ छ भनिन्छ है त। हुन्छ, बुझिन्छ। यहाँ एउटा दे चाहिँ मैले टाइप गर्न मिस्टेक गरेको छु, म सरी भन्छु है त। त्योभन्दा पछाडि चाहिँ अर्को के भन्छ होला? उफ्यान बनोरुल सया हान्नन्दे सया हादा। उफ्यान बनो डाकको नम्बर, पोस्ट बक्स नम्बर चाहिँ लेख्नुपर्ने थियो अथवा लेख्नुपर्छ। अनि चुम खारुच्छा जुसेयो भन्छ। यहाँ सया हादा छ, हादा भनेको चाहिँ एक्सन भर्ब हो, हादाको पछाडि नन्दे लेख्नुपर्छ है त। सया हादा भनेको लेख्नु पर्नु भनेको के गर्नुपर्छ? लेख्नुपर्छ, त्यो भनेको एक्सन भर्ब हो। एक्सन भर्ब चाहिँ के गर्छ, के गर्नुपर्छ भनेर सोध्यो भने एन्सर आउने कुरालाई एक्सन भर्ब कस्तो छ, कस्तो गर्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ क्वालिटी भर्ब हुन्छ। त्यसको एन्सर मिल्ने आयो भने क्वालिटी भर्ब हुन्छ। यहाँनिर सया आधा छ, त्यो भनेको लेख्न पर्नु, सया हान्देको लेखिँदैन, सया हानन्दे खारुच्छा जुसेयो गर्नुपर्छ। यो पनि रङ रहेछ। थेक्बेरुल फोनेरियाको हानन्दे हो। ल आधाको पछाडि नन्दे लागेको छ, यो चाहिँ मिल्छ जस्तो छ है त। थेक्बे भनेको पार्सलको सामानहरू, फोनेदा पठाउनु, फोनेरियाको आनन्दे पठाउने विचार गरेको छु। अत्त के आदे हो, कसो गर्नुपर्छ भनेको रहेछ। यो सबै कुराले पर्फेक्ट छ, त्यो भएर 3 नम्बरको एन्सर भन्न सकिन्छ। थेक्बेरुल फोनेरियाको आधा ने विचार गर्नु, आनन्दे हो, आधाको पछाडि नन्दे व्याकरण छ, एक्सन भर्बको पछाडि नन्दे नै प्रयोग गर्नुपर्छ, एकदम राइट छ। अत्त के आदे हो, कसो गर्नुपर्छ भनेर भन्छ, यो चाहिँ एन्सर रहेछ। शिक्षा छुनबिरुल हा हे या द्वेदा, हे या द्वेदाको पछाडि द्वेन्दे गर्नु पाइँदैन, आधा र द्वेदा उस्तै खालको हुन्छ। छुनबी हे या द्वेदा भनेको के गर्नुपर्छ? तयारी गर्नुपर्छ, एक्सन भर्ब हुन्छ, त्यो भएर हे या नन्दे गर्नुपर्छ है त। हुन्छ, तयारी गर्नुपर्ने थियो। थोवाजु जुल्सु इसय सहायता गर्न सक्नुहुन्छ भन्ने चाहिँ यसको एन्सर हुनुपर्थ्यो, त्यस्तो नभएकोले यो पनि रङ रहेछ। एन्सर कति गर्नु पर्यो? 3 नम्बरको एन्सर गर्नु पर्यो। टाउन खुल खुल भनेर लेखेको छ, तल चित्र आएको छ। अब यसलाई कहिलेकाहीँ याकबङ्थु अथवा खिछाफ्यो अथवा अन्य कुनै चिजहरू पनि लेखेर आउन सक्छ। खुलले पनि तलको लेख हरफ भन्छ, त्यो भएर यस्तो लेख्न सक्छ। मोरुमे थापा सिप्थ्यो भन्छ, प्रश्नको जवाब दिनुहोस्। यी सारामुन हागोसिफुन इरुन मुवासिमले के मान्छेले गर्न चाहेको काम चाहिँ के छ भन्छ। इरक्छ भनेको सिबी भन्छौँ नि हामीले, बायोडाटा भन्छौँ है त। हुन्छ, के रहेछ यसको? सिबी रहेछ, बायोडाटा रहेछ। सँगम्यङ यसको नाम तर शुभ नाम भनेको चाहिँ सङ्घ्यन्थे भन्ने रहेछ भने सेङन्यान वल इल भन्छ, सेङ्गिलको न्यान वल इल भनेको वर्ष महिना गते भनेर लेखेको छ। इचन खु इ होइन छन खुबे खुसी खुन्यान सिबी वल इसिबिरिल रहेछ है त। यसको जन्म चाहिँ मिति चाहिँ। अनि यल्लाख भनेको सम्पर्क भनेको यल्लाख छ भनेको सम्पर्क नम्बर यति लेखिदिएको छ। यहाँ छिवन बुनिया भनेको चाहिँ कार्यको क्षेत्र भनेको है त। हुन्छ, काम गर्न चाहेको क्षेत्र भनेर लेखेको छ। यहाँ ओखो खेत्रु भनेर लेखेको छ। यो भनेको चाहिँ किट्सहरू बनाउने काम, कम्प्युटरको किट्सहरू, त्यो के भन्छ कार्डहरू किट्सहरू बनाउने कामलाई देखाउँछ। भनेपछि हामीलाई सोधेको क्वेसनले के भन्छ होला? हागोसिफुन इरुल, यो इल भनेको चाहिँ यो हो उसले गर्न चाहेको। यो यल्लाक्छ इम्निदा नम्बर हो, अनि इरियक्ष इम्निदा बायोडाटा हो, ओथोखेथु इम्निदा भन्छ, त्यो किट सम्बन्धीको काम हो भनेर 3 नम्बरको लागि एन्सर गर्नु पर्यो भने खोङ इल खोङ सा होइन सामसा ओ युक ए खोङ इल इ सामी इम्निदा भन्छ। यो चाहिँ यसको नम्बर लेखिदिएको रहेछ। यसको एन्सर चाहिँ हामीले के गर्नुपर्छ होला? यो कति नम्बरको? 3 नम्बरको एन्सर गर्नु पर्यो। ओथोखेथु इम्निदा भन्छ। हुन्छ, कम्प्युटरको पार्ट्सहरू बनाउने काम, त्यो किट्सहरूलाई चाहिँ मिलाउने काम, त्यस्तो कामलाई चाहिँ त्यस्तो शब्द भन्दो रहेछ। अर्को 8 नम्बरमा भन्दैछ सानब्यल भनेको उद्योग अनुसार भनेको, सानप भनेको चाहिँ उद्योग हो, ब्यल भयो भने अनुसार भन्छ, उद्योग अनुसार। ओइगुकिन छुअब्जा, ओइगुकिन भनेको विदेशी, छुएब्जा भनेको रोजगारदाता, रोजगारकर्ता हुन्छ, कामदार भन्न खोजेको है त। छुएब्जा भनेको हुन्छ, छुएबादा भनेको रोजगारी गर्नु, त्यो भएर रोजगार गर्ने मान्छेलाई अर्को त्यही हो, रोजगार गर्ने मान्छे अथवा कामदार भन्न सकिन्छ। देहानको बारेमा सलम्याङरो मान्दान गसुल मौसमीका उद्योग अनुसार जस्तै छेचोअपमा अथवा अअपमा अथवा के हुन्छ नोङअपमा कता कता कामदार कति छन् भनेर छुट्याइएको आधारमा चाहिँ यहाँ एउटा ग्राफ राखिदिएको छ, मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यहाँ के हुन्छ होला, नोङ इमअप भनेको कृषि व्यवसाय भनेको है त। कृषि व्यवसायमा काम गर्ने मान्छेहरू चाहिँ अब 5 पनि अलि छैन, लगभग 4 जति छ। यसरी पर्सेन्टेज ठ्याक्क छुट्याएर तोकिएर आएको छैन भने एकुरेट पर्सेन्टेज चाहिँदैन एन्सरमा भन्ने बुझ्नुपर्छ। ठ्याक्कै लेखिदिएको छ, जस्तै यहाँ 6% 5% लेखिदियो भने चाहिँ त्यो प्रतिशत अरूसँग बराबर छ कि छैन, कुनभन्दा कुन बढी छ भनेर लेखिदिएको हुनसक्छ भने यो चाहिँ साइजै हेरेर पनि कम बढी देखाउन सकिने चित्र छ भने चाहिँ एकुरेट पर्सेन्टेज नलेखिएको हुनसक्छ। छेचोअप भनेको उत्पादन क्षेत्रतिर काम गर्ने मान्छेहरू लगभग 47-47% रहेछ भने खन्जरअप निर्माणतिर गर्ने मान्छेहरू लगभग 9% जति रहेछ। सर्भिस अफ सेवा क्षेत्र काम गर्ने मान्छेहरू लगभग 40 जति रहेछ भने खिता अन्यतिर काम गर्ने मान्छेहरू चाहिँ त्यो नोङ इमअप भन्दा पनि तल रहेछ, हुन्छ, त्यति तल रहेछ भनेपछि अब हामीलाई चाहिँ यहाँ छान्नुपर्ने कुरा मिल्ने कुरा छान्नुहोस् भन्दैछ। यहाँ मिल्ने कुरा छान्ने प्रयास गरौँ है त। 1 नम्बरमा भन्दैछ सर्भिस अपी खाजाङ मान्छम्निदा सेवा क्षेत्रमा सबैभन्दा धेरै छन् भन्छ। सर्भिस अप भनेको यो खाजाङ मान्था चाहिँ यसमा छन्, त्यो भएर यसलाई रङ भन्नुपर्छ। अर्को छेचो अपी छलबानी नमसम्निदा, छेचो अप भनेको उत्पादन क्षेत्रतिर, छलबान भनेको आधा, नम्दा भनेको चाहिँ मासतिर छ भन्छ, छ त छैन, आधाभन्दा कटेको छैन, त्यो भएर त्यसलाई पनि रङ भन्नुपर्छ। अर्को खन्जर अपी थु बन्चेरो मान्छम्निदा, खन्जर अप भनेको निर्माण क्षेत्र चाहिँ दोस्रो स्थानमा धेरै छन् भन्छ, दोस्रो स्थानमा धेरै छ त, खन्जर अप भनेको यो यहाँ चाहिँ दोस्रो स्थानमा धेरै त यो छ, त्यो कारण यो पनि रङ रहेछ भने नोङ इङअप इमअप बोदा कृषि व्यवसाय भन्दा खन्जर अपी थ मान्छम्निदा, खन्जर अप भनेको निर्माणको क्षेत्र चाहिँ ध मान्छम्निदा अझै बढी छ भन्छ, छ कि छैन होला। जस्तै यसको लाइनलाई हेर्ने हो भने अलिकति माथि जस्तो देखिन्छ, त्यो भएर यो 4 नम्बरको एन्सर गर्नु पर्यो। हुन्छ, फेरि एकचोटि हेर्नु होला, अझै स्पष्ट हुन्छ। अर्को ग्राफहरूमा हरेक हप्तामा ग्राफहरूमा आएका शब्दहरूसँगै त्योसँग सम्बन्धित चिजहरू मैले भनिदिँदै जानेछु, जोडिरहनु होला। 9 नम्बरमा चाहिँ थाउन थानामा खन्गे इन्धन कसुल मौसमिका भन्छ। सबैभन्दा सजिलो र सबैभन्दा गाह्रो क्वेसन नै खन्गे इन्धन र फिसुथान हो, किनभने अरूमा चाहिँ अरू नमिल्ने कुराहरू पनि खोज्न सकिन्छ भने यसमा मिनिङ थाहा छैन भने ठ्याक्कै सकिन्छ है त। हुन्छ, यहाँ छोच्छी भन्छ, छोच्छी भनेको कदम भनेको, कदम अथवा उपाय भन्छ है त, उपाय अपनाउनु भन्छ। छोच्छी आधा भनेको उपाय निकाल्नु, कदम चाल्नु, स्टेप गर्नु भन्छ। अब यो मध्येको खन्गे इन्धन भन्छ सम्बन्ध भएको कुन चाहिँ कुरा चाहिँ स्टेप गरिएको हो भनेर एकचोटि बुक पढ्नुपर्छ। हुन्छ, जस्तै प्लास्टिकको च्याप्टरमा त्योसँग सम्बन्धित शब्दहरू छन्। ए खमन जमी सकिँदा भन्छ, खमन जमी सकिँदा भनेको कालो डोरा देखा पर्नु भनेको, हुइदा भनेको बाङ्गिनु भनेको, आम्न्यकुल छोचल आधा भनेको प्रेसर चाहिँ समायोजन गर्नु भनेको, केजिदा भनेको फुट्नु। त्यो च्याप्टरको छङ के अरे औहीमा हेर्नुभयो भने एउटा चाहिँ फुल्याङफुमी भनेर लेखिदिएको छ, फुल्याङफुम भएका चिजहरू कस्तो कस्तो भयो भने फुल्याङफुम हुन्छ भनेर एउटा लेखिदिएको छ भने अर्को चाहिँ त्यस्तो भयो भने केही स्टेप चाल्न सकिन्छ, कदम के गर्न सकिन्छ भनेर या छोच्छी भन्ने शब्द लेखिदिएको छ। त्यो भएर यो प्लास्टिकको च्याप्टर सायद 38-39 मा छ, एकचोटि हेर्नु होला। जस्तै छोच्छी भनेको कदम, कदम यसले के चाल्यो भने यो चाहिँ फुल्याङ हो। हुन्छ, कमन जमी सङ्गीता भनेको कालो टिका देखा पर्नु भनेको चाहिँ फुल्याङ देखा पर्यो भनेको, हुइदा भनेको बाङ्गिनु भनेको यो नि फुल्याङ हो, यो किन स्टेप होइन। अब यस्तो भयो भने स्टेप चाहिँ के चाल्ने रहेछ, कदम चाहिँ के चाल्ने रहेछ भने आम्न्यकुल छोचल आधा गर्ने भन्छ, त्यसको प्रेसरलाई चाहिँ समायोजन गर्ने, यो चाहिँ छोची हो, यो चाहिँ कदम हो। त्यो भएर 3 नम्बरको एन्सर गर्नु पर्यो। हुन्छ, बुकबाट आउँछ, बुक पढ्नुहोस् बुक पढ्नुहोस् भन्नुहुन्छ, तर बुकको क्वेसन चाहिँ हामीले राम्रोसँग हेरिएन, बुकका शब्दहरू राम्रोसँग हेरिएन भने त्यो किताब हेर्नु नहेर्नु उस्तै हुन्छ। कदम चाहिँ के हो, स्टेप चाहिँ के गरिएको हो, आम्न्यकुल छोचल आधा गरिएको हो। केजिदा भनेको पनि के हो, फुल्याङ हो। हुन्छ, सामानहरू ड्यामेज निक्लिनु भनेको, त्यो भएर एन्सर चाहिँ के गर्नु पर्यो होला, आम्न्यकुल छोचल आधा गर्नुपर्छ। 10 नम्बरमा चाहिँ थाउन थानामा फिसुदान मारु मौसमिका भन्छ। थाउन थाना तलको शब्दसँग फिसुदादा उस्तै हुने माल भाषा चाहिँ छान्नुहोस् भनेर लेखेको रहेछ। एकचोटि हेरौँ है त। ओयम दोइदा भन्छ। ओयम दोइदा भनेको प्रदूषित हुनु भनेको, प्रदूषित हुनु भन्छ। अब किताबमा हेर्दाखेरि यो ओयम दोइदा र फेन्सेक आधा सँगै छ त्यो मन्साको धागोको चित्रमा, त्यो भएर ओयम दोइदा र फेन्सेक आधा सिधै चिन्ह लगाइदिनुहुन्छ, त्यो रङ हुन्छ। ओयम आधा भनेको प्रदूषित हुनु, त्यो फरक कुरा हो। अनि फेन्सेक दोइदा भनेको चाहिँ त्यो डिस्कलर हुनु, कलर परिवर्तन हुनु, त्यसको मतलब त्यो दूषितै हुनु भन्ने होइन। त्यही भएर यो ठ्याक्कै यसमा एन्सर लगाउनु भयो भने त्यो रङ हुन्छ। साङ्गादा भनेको बिग्रिनु, सड्नु, कुहिनु हो, त्यो भनेको प्रदूषित हुनु हो। ल स्याउ प्रदूषित भयो भन्नु चाहिँ स्याउ कुहिनु हो हुन्छ। त्यो भएर ओयम दोइदा चाहिँ साङ्गादासँग नजिक सम्बन्ध हुन्छ, यिनीहरूको चाहिँ एउटै मिनिङ हो, त्यो भएर साङ्गादा गर्नुपर्छ भने सोजल आधा भनेको समायोजन गर्नु, खोजङ आधा भनेको स्थिर राख्नु भनेको है त। हुन्छ, यो चाहिँ ओयम दोइदासँग सम्बन्धित शब्दै भएनन्। 3 नम्बरको एन्सर गर्नु पर्यो। 11 देखि 16 सम्म फिन्गाने तुरखाल खाजाङ आलमाजुङ कस्तो खोरु सिच्यो भनेर लेखेको छ। यी क्वेसनहरू बहुत इम्पोर्टेन्ट हुन्छन्। ग्रामरहरू बिन्चुन छिन पछाडि धेरै ग्रामरहरू चाहिने चिज भनेको चाहिँ फिनखान, खाली ठाउँमा मिल्ने शब्द छान्नु पर्यो। धेरै बेर सोचियो भने यो पनि हुन्छ त्यो पनि हुन्छ जस्तो लाग्छ। अनि अहिलेका साथीहरू धेरै युट्युब हेर्नुहुन्छ अनि 15 जना सरको पढेको छ, कुनै सरहरूले एउटा सानो ग्रामरकै 3 घन्टा 4 घन्टासम्म पढाइदिनुहुन्छ, कुनै सरहरू उफ्रिँदै आउनुहुन्छ, रमाइलो छ। तर विद्यार्थीले चाहिँ के गर्नुपर्छ, मेरो सल्लाह भनेको चाहिँ सबै सरको हेर्नुपर्छ अनि त्यहीँ नराम्रो लागेको चिजलाई चाहिँ त्यहीँ छोडिदिएर आफूलाई के राम्रो लाग्छ, ल तपाईँले पढाउनु भयो sir, thank you so much भन्ने बिदा गर्ने छोडिदिने गर्नुपर्छ। अब धेरै असाध्यै टाउको दुखाउनु भयो भने पनि ग्रामरहरू बुझेर बुझिसकिँदैन, किनभने भाषा पढ्नु भनेको फर्मुला होइन। यो फर्मुलाको ट्याक्क यो आयो भने यहाँ लगाउँछु भन्नै पाइँदैन हुन्छ। यो फर्मुला होइन, यो ज्ञान हो। भाषाको ज्ञान मात्रै लिनुपर्छ, धेरै भयो भने त्यसले तपाईँहरूलाई झुक्क्याउँछ। त्यो भएर ठिक्क आफ्नो सरलाई फलो गर्ने, कहाँ पढिरहनु भएको छ त्यो सरलाई अलिक बढी फलो गर्ने, आवश्यक पर्ने चिज राम्रा चिजहरू छन् भने कुनै सरसँग पनि लिने गर्नुपर्छ है त। ल 11 नम्बरको क्वेसनमा जाउँ। के भन्छ भने थोसी सारामी नमु मानस, थोसी न सहर चाहिँ टाउन चाहिँ सारामी नमु मानस होइन, माना मात्र रहेछ है त। हुन्छ, अ आ य हे भन्ने व्याकरण आयो भने इ भन्ने व्याकरण प्रयोग गर्नुपर्छ। अ आ य हे मक्ता इ खानु, अ आ य हे खोदा इ हेर्नु, अ आ य हे सिक्रप सुन्निदा इ हल्ला हुनु। के भयो? थोसीमा चाहिँ मान्छे धेरै बसोबास गरी अथवा मान्छे धेरै भई नमु हल्ला हुन्छ, धेरै हल्ला हुन्छ। हाजिमान त्यसो भए तापनि सिगोल, सिगोल भनेको ग्रामीण एरिया, ग्रामीण भाग, गाउँ भनेको है त। इगा छक्को यस्तो चिज चाहिँ थोरै भएर सुङ्ग्या हुँदा होइन, छोयोङ आधा शान्त हुन्छ। इन्गु भनेको जनसङ्ख्या भनेको। अब यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ ल पहिला लेखौँ है त। युमेङ भनेको प्रख्याति भनेको, प्रख्याति भन्छ। थोङ्गे भनेको तथ्याङ्क भन्छ है त, तथ्याङ्क डाटा भन्छौँ नि हामी है, डाटा भन्छ। खेतोङ भनेको यातायात अरे। अब यातायात पनि थोरै भए पनि गाउँ ग्रामीण भेगलाई छोयङ त बनाउँछ, शान्त त बनाउँछ, तर अगाडिको चिजसँग हेर्नु पऱ्यो नि त है। अगाडि चाहिँ के भन्दैछ भने मान्छे धेरै भएर हल्ला हुन्छ सहरमा चाहिँ, त्यसो भए तापनि अनि गाउँमा चाहिँ के हुन्छ, त्यही जनसङ्ख्या कम भएर चाहिँ अनि शान्त हुन्छ भनेर जानुपर्छ। त्यो भएर इन्गु गर्नुपर्छ। इन्गु भनेको पपुलेसन भनेको है त, जनसङ्ख्या भनेको। मिल्न चाहिँ खेतोङ पनि मिल्छ, खेतोङका छक्को। अब खेतोङ छक्ता भने अलिक मिल्दैन फेरि है त। यातायात चाहिँ पोक्जाबाधा नहुनु, हाङ्गा आधा गर्नु पऱ्यो है त, हुन्छ, अथवा हान्जक आधा गर्नु पऱ्यो, अलि एकान्त हुनु, यातायात चाहिँ त्यति धेरै नहुने भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ इन्गु लेख्नु पऱ्यो। छिगुम सिगानी अपको, अपको भनेको नभएर हानसिगान उयो बस्यो, एक घन्टा पछाडि आउनुहोस्। अप्सुनिक्का भनेको नभएकोले भन्छ। अब गोको पछाडि चाहिँ के हुनु पर्यो, दुईटा छुट्टा छुट्टै अलग अलग हुनु पर्यो। अहिले समय नहुनु अनि एकछिनपछि चाहिँ फोन गर्नु भन्ने कुरा एकअर्कासँग रिलेटेड छ, त्यो भएर गो प्रयोग नगरिकन निका निका प्रयोग गर्न सकिन्छ। अप्सस भन्छ, यहाँ अप्सस पनि मिल्न चाहिँ मिल्दैन है त यहाँ चाहिँ, किनभने यहाँ चाहिँ वे भनेर क्वेसन गर्न सकिने ठाउँ छ भने त्यो चाहिँ कारण र परिणामको वाक्य हो हुन्छ। कारण र परिणाममा चाहिँ असासको पछाडि सेउ सेउ प्रयोग गर्न सकिँदैन, तर क्रमको वाक्यमा चाहिँ सकिन्छ भन्न खोजेको हुन्छ। सिगानी अप्सस समय नभएर ओसेउ प्रयोग गर्न पाइँदैन, किनभने वे हानसिगान वे छन् भयो किनभने छिगुम सिगानी अप्सयो अहिले समय नभएको भनेर कारण देखाउन सकिन्छ। त्यो भएर यहाँ चाहिँ अप्सनिका गर्नुपर्छ। खुत्ते त्यो बेलामा खुत्ते ओसिमेन त्यो समयमा आउनुभयो भने के भन्छ होला, छासै विस्तृत रूपमा सर्म्याङ हे दुरिल्के हो। छासै भनेको विस्तृत रूपमा, सर्म्याङ आधा भनेको व्याख्या गर्नु, दुरिल्के भनेको सर्म्याङ हे दुरिल्के हो व्याख्या गरिदिनेछु भनेर लेखेको रहेछ। 2 नम्बरको एन्सर गर्नु पर्यो।
मातुसी थाउम छुमाले फ्यरिल अप्सुम्यान, थाउम छुमाले मातुसीलाई कसैले क्वेसन गर्दैछ, थाउम छुमाले अर्को हप्तान्तमा फ्यरिल अप्सुम्यान, फ्यरिल भनेको खासै काम भनेको, फ्यरिल अप्सुम्यान भनेको खासै काम भयो छैन भने एभरेस्ट तु सानै खालके भनेर लेखेको रहेछ। एभरेस्ट सान पहाडमा जाने त ने। अब यहाँ अलिकति अचम्म लाग्दैछ र भन्दैछ मुरबोनिका सोधेकोले सेङ्ग्याकी आन्नायो, मलाई त सोचमै आएन। सेङ्ग्याकी नादा भनेको विचारमा आउनु, सेङ्ग्याकी आन्नायो भनेको मलाई सोचमै आएन, विचारमै आएन, एक अकस्मात भनिदिनु भयो तपाईँले भन्दैछ। के लेख्नुपर्छ होला? खाब्जाकी मुरबोनिका अकस्मात सोधिदिएकोले, छेदेरो, छेदेरो भनेको ठिक तरिकाले सोधिदिएकोले, यिमी पहिले नै सोधिदिएकोले, खुदेरो ठिक तरिकाले अथवा जस्ताको तस्तै सोधिदिएकोले भन्नु पर्यो। खुदेरो भनेको चाहिँ जस्ताको तस्तै हो। भनेपछि के लेख्नुपर्छ होला? अकस्मात सोधिदिएकोले सेङ्ग्याकी आनायो। तपाईँले चाहिँ एभरेस्टमा जाने भनेर अकस्मात सोधिदिनु भयो, मलाई त विचारै आएन भन्ने ठाउँमा गएर लेख्नु पर्यो। 14 नम्बरको क्वेसन पनि त्यस्तै छ है त। हुन्छ, पिनगानहरू अलि सोचेर गर्नुपर्ने खालका छन्। हेरोन मुलछिल भनेको चाहिँ हानिकारक पदार्थ, के रहेछ? हानिकारक पदार्थ भन्छ। हानिकारक पदार्थ खाली ठाउँ। अनि भन्दैछ साबजा, साबजा भनेको कामदारले चाहिँ होइन, साबजाङ रहेछ है त, कार्यस्थल रहेछ। साबजाङ यसो कार्यस्थलबाट इरहानन काम गर्ने खुन्द्रो जानन कामदार चाहिँ ख्यङ्गो ख्योसी भनेको चेतावनीको चिन्ह भनेको, चेतावनीको चिन्ह वा र अर्को के भन्छ होला? छुइसाहङ सावधानीको विषय, सावधानीको विषयलाई छाल राम्रोसँग इल्को पढेर छिक्याया हामीदा अथवा राम्रोसँग जानेर के गर्नुपर्छ? पालना गर्नुपर्छ भनेको चाहिँ त। छाल आलको राम्रोसँग जानेर छिक्याया हामीदा पालना गर्नुपर्छ। यो थारुदा भन्ने शब्दलाई एकचोटि हेर्नु पर्यो है त। थारुदा, थारुदा यो फरक हुनु होइन है त। यो थारुदा चाहिँ फरक हुनु हो। यसले चाहिँ डु भन्छ, युज भन्छ, प्ले भन्छ। ल के भन्ने होला? Do, use, play, गर्नु, प्रयोग गर्नु, अर्को खेल्नु भन्ने शब्दमा प्रयोग गर्न सकिन्छ। अब हानिकारक पदार्थहरूलाई प्रयोग गर्ने कार्यस्थलमा काम गर्ने कर्मचारीले अथवा कसले, मजदुरले चाहिँ चेतावनीका चिन्हहरू र सावधानीका विषयहरू राम्रोसँग जानेर पालना गर्नुपर्छ भन्न सकिन्छ। त्यो भएर यो थारुदा भन्ने शब्द चाहिँ यसको एन्सर हुन्छ। यो पनि कुनै एउटा छङ्गोमा बुकमै छ, खुब ख्याल गरेर पढ्नु होला। थारुदा भनेको फरक पर्नु, हानिकारक पदार्थहरू फरक पर्ने कार्यस्थलमा काम गर्ने कामदार के भनेको होला? भएन है त। फेगी आधा भनेको हटाउनु भनेको, हेछिदा भनेको पनि हटाउनु है त। हुन्छ। अब फेगिमुल भनेको होला वेस्ट सामान भनेको, फेगी आधा भनेको हटाउनु, अनि हेछिदा भनेको पनि के गर्नु, त्यो ठाउँबाट निकाल्नु भन्छ। भनेपछि यी चिजहरू निकाल्ने अथवा हटाउने होइन, फरक गर्ने पनि होइन, थारुदा त्यसलाई प्रयोग गर्ने कार्यस्थलमा भनेर जानुपर्छ। बुकको क्वेसन छ, ख्याल गरेर हेर्नु होला। 15 नम्बरको क्वेसन, मोनिकासी खामकिए खल्यन नै हो, रुवा लागेछ नि। प्रत्यक्ष रूपमा तपाईँले कसैलाई देखेर भोगेर तपाईँलाई थाहा हुँदैछ भने यो नै यो प्रयोग गर्नुपर्छ। अलिकति आश्चर्य लाग्दो कुरा छ, तर भोग्ने मान्छे चाहिँ तपाईँ नै हो। ननगुन्यो भन्ने व्याकरणले चाहिँ के गर्छ भने तपाईँले आफैले भोगेको होइन, अलि अपत्यारिलो अलि अकस्मात हुने काम चाहिँ छ, तर तपाईँले आफैले भोगेको चाहिँ होइन, अरू कसैले भनिदिएर तपाईँलाई थाहा भएको छ र अचम्म लाग्दो कुरा छ भने चाहिँ गुन्यो ननगुन्यो भन्ने व्याकरण प्रयोग गरेर छ नि हो नि रहेछ नि भन्नुपर्छ। खामगी यागुल मगुम्यान रुगाको औषधि चाहिँ खायो भने अब यहाँ फुल स्टप छ। खेन्सान्ता भनेको ठिकै हुनु, खेन्साना जिल्कयो भनेको ठिकै हुनेछ, खेन्साना ज्यतो देयो ठिकै भयो भने पनि हुन्छ। फेन्सान्ता भनेको त बिरामी हुनु, बिरामी भए पनि हुन्छ, बिरामी होइन बिरामी हुँदै जान्छ, बिरामी भए पनि हुन्छ भन्छ। आफुदाको आदरार्थी क्रिया चाहिँ फेन्सान्ता हो, निको के अरे बिरामी हुनु। त्यही भएर के लेख्नुपर्छ होला? खेन्साना जिल्कयो ठिकै हुनेछ, औषधि खायो भने ठिकै हुनेछ भन्ने अलिक सजिलो क्वेसन रहेछ। हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ, हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्लाहले तक्कुकुल मक्सुम्निदा, कोरियन मान्छेहरू सल्लाहमा तक्कुकलाई खान्छन्। नादो म पनि आफूभन्दा तल्लो उमेरको मान्छेसँग कुरा गर्दैछ भन्ने बुझिन्छ है त। नादो हानगुकेस ओरे सारास, म पनि कोरियामा लामो समय जीवनयापन गरेर मेन्यान हरेक वर्ष सल्लाहले देम्यान, हरेक वर्ष सल्लाह भयो भने तक्कुकुल मक्को सिप्सुम्निदा खान मन लाग्छ, मक्ची आन्सुम्निदा खाँदिनँ, फातको सिप्सुम्निदा प्राप्त गर्न मन लाग्छ, फाची आन्सुम्निदा प्राप्त गर्दिनँ भन्छ। मेम्यान सल्लानी देम्यान तक्कोकुल मक्को सिप्सुम्निदा, मलाई हरेक वर्ष कोरियामा लामो समय भएर सल्लाहमा चाहिँ तक्को खान मन लाग्छ भन्ने कुरा हो। 17 नम्बरमा थाउम खुरुल इल्गो मुअसे देहान खुरिन्जी खोरुसिप्स्यो। थाउम खुरुल इल्गो मुअसे देहान ए देहानको बारेमा खोलिन्जी लेख हो भन्ने कुरा छान्नुहोस्। यो लेख के को बारेमा लेखिएको लेख हो भन्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। यो क्वेसन गर्नको लागि चाहिँ मलाई सबभन्दा पहिला चाहिँ तलका अप्सनहरू हेर्न भन्छु साथीहरूलाई पनि। तलको अप्सनहरू हेरियो भने माथि पढ्दै जाँदा ल के त कतातिर चाहिँ कुरा लक्षित भयो, कुराले कतातिर चाहिँ केन्द्रित गर्यो भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। के भन्छ होला? छङ्नी छङदुङ फाङबब। छङ्नी छङदुङ भनेको व्यवस्थापन भनेको, फाङबब भनेको विधि अथवा तरिका भनेको रहेछ। छङ्नी छङदुङको तरिका भन्दैछ। अर्को छागब्जा होइन, छागब्जा ए छागब्जा ए छागब्जाङ पनि होइन, छागब्जा रहेछ है त। कामदारको अम्मु योयुल, योयुल भनेको क्षमता अथवा प्रभावकारिता भन्छ, क्षमता, दक्षता, प्रभावकारिता भन्छ। यहाँ सापजा रहेछ है त। छागब्जा भनेको काम गर्ने मान्छे भनेको, छागब्जाङ पनि होइन रहेछ है त। छागब्जा ए अमु योयुल कामदारको कामको क्षमता, त्यसको बारेमा हो कि। आन्जन खेयो के थाङुइसङ भन्छ। थाङुइसङ भनेको नि आवश्यकता हो है त, प्रभावकारिता भन्छौँ नि हामी, प्रभावकारिता अथवा यसलाई चाहिँ आवश्यकता भन्न सकिन्छ। किन आवश्यक छ भनेर लेखिएको लेख हो भन्छ। छङ्नी छङदोङ ए फिलियोसङ, फिलियोसङ भनेको पनि के हो? आवश्यकता हो हुन्छ। ल उस्तै उस्तै जस्तो लाग्यो। यो थाङ्वी छ भने सङ्घ भनेको चाहिँ प्रभावकारिता, त्यसले कतिको प्रभाव पर्छ, कतिको असरदार छ भन्न खोजेको है त। हुन्छ। ह्युल भनेको क्षमता, दक्षता, फिलियोसङ भनेको आवश्यकता। यहाँ चाहिँ छागब्जा छ, यहाँ चाहिँ आन्जन खेयोग छ, अनि यसमा चाहिँ छङ्नी छङदोङ छ। छङ्नी छङदोङ भनेको व्यवस्थापन भनेको। ल माथि पढौँ है त। छागब्जाङे छङ्नी छन्दोङन। अब यो छन्दोङ चाहिँ भनेर लेख्यो भने यो दुईटा मध्येको एउटा एन्सर हो, किनभने चाहिँ भनेर लेखियो भने त्यसैको बारेमा बखान गर्दैछ भन्नुपर्छ। जस्तै म चाहिँ भनेर कुरा सुरु गरियो भने कसको बारेमा बखान गरिन्छ? मेरै बारेमा कुरा गरिन्छ नि। भक्तपुर चाहिँ, ल अब के को बारेमा लेखिन्छ होला पछाडि? भक्तपुरकै बारेमा लेखिन्छ। त्यो भएर सबभन्दा पहिला छागब्जाङे छङ्नी छङदोङन कार्यस्थलको व्यवस्थापन चाहिँ मेयु छुङ्ग्यामिदा असाध्यै धेरै ज्यादै, मेउ भनेको ज्यादै हो, छुङ्ग्यादा भनेको महत्त्वपूर्ण हुन्छ। कार्यस्थलको व्यवस्थापन चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। छङ्नीका छाल्दोया इन्धन व्यवस्थापन राम्रो भएको छागब्जाङन कार्यस्थल चाहिँ आन्जन सागरुल फ्युल, फ्युल भनेको अनुपात भनेको है त, के को अनुपात? आन्जन सागो हुन्छ। दुर्घटनाको अनुपात चाहिँ नात्ता कम हुनु, नातको कम र इल ए कामको छिपचुङयाङुन भन्छ। कामको छिपचुङयाङ, छिपचुङ आधा, छिपचुङ आधा भनेको के हो? गुणस्तर, कामको प्रभावकारिता हो है त। छिपचुङयाङ भनेको उत्पादनशीलता भनौँ है ल, उत्पादनशीलता, किनभने कामको छिपचुङ आधा भन्छ नि है, जस्तै खर्च चाहिँ कम गराएर अनि काममा चाहिँ के गरिन्छ होला भन्यो भने त्यो चाहिँ उत्पादनशीलता भन्न सकिन्छ। नोप्य उच्च गराई खुन्रो जागा, खुन्रो जागा भनेको कामदारले चाहिँ युविल चकुरो प्रभावकारी रूपमा इराल्छु इके धन्यता काम गर्न सक्ने हुन्छ। खुख्याउगा त्यसको नतिजा चाहिँ छागम हन्यङ कार्यस्थलको वातावरण खेसन भनेको सुधार हो है त। खेसनको कार्यस्थलको वातावरण सुधार र होइसा ए सेङसान, होइसा भनेको कम्पनीको, सेङसान भनेको उत्पादन, सङ भनेको उत्पादनशीलता नै भन्न सकिँदो रहेछ है त। उत्पादन चाहिँ फाल्जन, फाल्जन भनेको त्यसको विकासमा युगाकाजी, योगा, योगा भनेको असर, असरसम्म नोप दुईटा भएछ, एउटा रङ है त, नोप्सुम्निदा उच्च हुन्छ भनेर लेख्नु पऱ्यो। ठिक छ। यहाँ चाहिँ त्यो नोप्ता चाहिँ दुईवटा भएछ, मैले त्यसलाई सरी भने नोप्ता चाहिँ खास दुईवटा होइन, एउटा मात्रै हो। ब्याट्री लो, गोट it, okay. ल फेरि एकचोटि हेरौँ त। छागबजाङे छङ्नी छङदोङन कार्यस्थलको व्यवस्थापन चाहिँ मेउ छुङ्गे हामीदा असाध्यै धेरै आवश्यक हुन्छ। छङ्नीका छाल्दोय इन्धन व्यवस्थापन राम्रो भएको छागबजाङन कार्यस्थल चाहिँ आन्जन सागो फ्युरिनाथको सुरक्षित दुर्घटनाको अनुपात चाहिँ कम गराई यी रे कामको छिपचुङ, छिपचुङ आधा भनेको केन्द्रित हुनु, छिपचुङग्याङ भनेको केन्द्रित दर, काममा केन्द्रित दर चाहिँ उच्च, नोप्य उच्च भई खुन्रो जागा कामदारले चाहिँ युविल चकुरो प्रभावकारी रूपमा इराल्छु के धम्मिदा काम गर्न सक्ने हुन्छ। खुख्याउगा अब केन्द्रित हुन सकिन्छ काममा र त्यसको खर्च कम गराउन सक्यो भने त्यसको नतिजा चाहिँ के आउँछ भने छागब भन्ग्याङ कार्यस्थलको वातावरणको सुधार र होइसा सेङसानसँग कम्पनीको उत्पादन क्षमतालाई फाल्जन ए भनेको त्यसको विकासमा ह्योक्काजी असरसम्म प्रभावसम्म नोप्सम्मिदा उच्च हुन्छ भनेको रहेछ। हुन्छ, यो पिडिएफमा यस्तो के अरे वर्डमा यस्तो थिएन, पिडिएफ बनाउने बेलामा चाहिँ केही केही शब्दहरू बिग्रिँदो रहेछ। ल अब के को बारेमा लेखिएको होला? छागब छङ्गिम छङ्गको बारेमा लेखिदिएको रहेछ। एउटा आवश्यकता, अर्को फाङबब, कसरी कसरी कार्यस्थलको चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर तपाईँलाई थाहा भयो भने त्यो फाङबबको बारेमा भन्यो भन्न सकिन्छ। किन आवश्यकता छ भन्ने कुरा तपाईँलाई थाहा भयो भने त्यो चाहिँ फिलियोसँग रहेछ भन्ने बुझ्न सकिन्छ। फाङबब तरिका कार्यस्थलको व्यवस्थापन गर्ने तरिकाको बारेमा तपाईँलाई के थाहा भयो त? यहाँबाट के पनि थाहा छैन हामीलाई, कसरी गर्ने थाहा भनेको छैन। तर आवश्यकता चाहिँ किन रहेछ भने सुरक्षित दुर्घटना कम गर्न सकिँदो रहेछ, खर्चहरू कम गर्न सकिँदो रहेछ, उत्पादनशीलता चाहिँ बढाउन सकिँदो रहेछ। त्यो कारणले यो चाहिँ फिलियोसँग आवश्यकतामा भन्यो भनेर 4 नम्बरको एन्सर लगाउनुपर्छ। ल फेरि एकचोटि हेर्नुहोस्, त्यो छिपजुङ्यक भनेको चाहिँ केन्द्रित गर्नु, त्यसमा ध्यान केन्द्रित गर्नु, काममा कन्सन्ट्रेट हुनु भन्ने शब्द रहेछ, त्यसलाई सुधार्नु होला। थाउन सल्मेङे आलमाजुन औइरुल खोरुसिप्स्यो, तलको सल्मेङ व्याख्यामा आलमाजुन औई छान्नुहोस् भन्छ। उन्दोङ भनेको व्यायाम भइहाल्यो, ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस रहेछ भने अर्को सामिलजल भनेको आन्दोलन सुरुवात गरेको दिन भनेर भन्न सकिन्छ भने खेचनजल भनेको चाहिँ के हो? राष्ट्रिय स्थापना दिवस, स्थापना दिवस भन्छ है त। हुन्छ, एउटा एडी एउटा बिएस भन्ने हुन्छ। हुन्छ, एनोडोमिनी भनेको चाहिँ एडी भन्छ, जिसस क्राइस्टको जन्म भएपछि गर्न थालिएको मिति। बिएस भनेको चाहिँ एनोडोमिनी भन्दा अगाडिको समयलाई चाहिँ बिएस भनिन्छ। बिएस 2330, सायद 2330 वर्ष अगाडि चाहिँ एउटा थाङ्गुन भन्ने राजाले चाहिँ गोजोसेन भन्ने राज्य बनाएका थिए भनेर कोरियाको इतिहासमा पढ्न पाइन्छ। के भनेको रहेछ? 대한민국의 गणतन्त्र कोरियाको खुख्यङ्गिल राष्ट्रिय दिवस जुन मध्ये हानारो एउटाको रूपमा थाङ्गुन वाङ्गम हुन्छ। थाङ्गुन वाङ भनेकै त्यही हो। थाङ्गुन भन्ने महाराजले चाहिँ गोजोसन उल सेउन, सेउदा भनेको बनाउनु, ठड्याउनु हुन्छ, केही कुराहरू चाहिँ उद्घाटन गर्नु भन्न सकिन्छ। सेउन बनाएको नारुल खिन्यमानन दिनलाई सम्झना गर्ने नालिम्मिदा दिन हो। मेन्यन हरेक वर्षको कति सिवल सामिल दसौँ महिनाको 3 गते छिख्यजिम्य पालना गर्दै उरी मिन्छोके हाम्रो नागरिकहरूको अर्को के रहेछ होला? सिजोइन, सिजोइन भनेको पुर्खा अथवा के भन्छ हामी के भन्छौँ पासाङ लामो शेर्पा हाम्रो के हो विभूति भने जस्तो नि होइन, हाम्रो पूर्वज, हाम्रो पूर्वज चाहिँ को थाङ्गुन, ए थाङ्गुनको खनगुक भनेको राष्ट्रको निर्माण अथवा नयाँ राष्ट्र, नयाँ राष्ट्रको खिन्यमाया, नयाँ राष्ट्र बनाएको अथवा राष्ट्र स्थापना गराएको सम्झना गर्दै नाराय, नाराय भनेको देशको सिजाग्वा सुरुवात र यक्सा इतिहासको थैसेकी, थैसेकी भनेको चाहिँ इतिहासको सुरुवातलाई चाहिँ उइमिगा इसुमिदा त्यस्तो खालको सुरुवातको नयाँ राष्ट्रको सुरुवात गरेको अर्थ चाहिँ हुन्छ भनेर लेखेको रहेछ। उन्दोङ भनेको त व्यायाम मात्रै भयो। अर्को ख्वाङबोकजल भनेको चाहिँ स्वतन्त्रता दिवस 1945 पछि के होला 1945सम्म जापानको चाहिँ उपनिवेशबाट स्वतन्त्रता पाएको दिनलाई सम्झना गरेर मनाउने दिन स्वतन्त्रता दिवस। सामिल जल चाहिँ त्यही स्वतन्त्रताका लागि आन्दोलन सुरुवात गरेको दिनलाई चाहिँ सामिल जलको रूपमा मनाइन्छ भने खेचनजल भनेको चाहिँ राष्ट्र निर्माण, त्यही दाङ्गुन भन्ने महाराजाले गोजोसेन भन्ने राज्य निर्माण गरेको दिनलाई सम्झना गर्नलाई मनाइन्छ भनेर 4 नम्बरको एन्सर गर्नु पर्यो। थाउन खुरुल इल्गो नेयङ्गो खाथुन गसुल खोरु सिप्स्यो भनेर 19 र 20 नम्बरमा चाहिँ अलि लामो खालको क्वेसनहरू आउँछ। अब प्रायः जस्तो मिल्ने कुरा छान्नुहोस् भन्छ, कहिलेकाहीँ माझी आन्दोलन पनि खाथुनको ठाउँमा थारुन गसुल पनि लेखेर आएको हुनसक्छ, ख्याल गरेर हेर्नु पर्यो। के लेख्छ होला 19 नम्बरमा? फिबिमफाप चाहिँ हानगुक छन्दोङ उम्सिक जुङ्गे, कोरियाको परम्परागत, छन्दोङ भनेको परम्परागत, उम्सिक भनेको खाना, जुङ्गे भनेको मध्येमा, हाना इम्निदा एउटा हो। फाप उये, उये भनेको माथि, भातको माथि चाहिँ खोगिरुल फुक्खास, खोगी के गरेर मासुलाई चाहिँ फुक्कास भुटेर नक्को राखेर खोङनामुल भनेको टुसा, अनि अर्को के रहेछ होला तोराची भनेको चाहिँ के भन्छ हामी न्युरो, फसत भनेको के हो च्याउ, सरी च्याउ थुम आदि इत्यादि यरगाजी विभिन्न किसिमका नामुल भनेको टुसाहरू भनेको नि। यपुगे भनेको राम्रो गरी नक्को भनेको रहेछ है त। हुन्छ, अब राम्रो गरी चिटिक्क देखिने गरी भन्न खोजेको। खानेकुरा चाहिँ त्यसको स्वादभन्दा आँखाले पहिला खानुपर्छ भनिन्छ, त्यसै गरी राम्रो हुने गरी राखेर इगसुल यसलाई चाहिँ मोदु सबै फिफिया, फिफिदा भनेको चाहिँ घोल्नु, मिक्स गर्नु भनेको है त। फिफिया घोलेर मान्दैनन्दे बनाइन्छ। हानगुक सारामधरुन कोरियन मान्छेहरू चाहिँ फोतोङ प्राय योगिए भनेको यसमा चाहिँ खोचुजाङ, खोचुको जाङ र खोचु खारु भन्ने हुन्छ। खोचु भनेको खोर्सानी, खारु भनेको पाउडर, जाङ भनेको लेपलाई खोचु खोर्सानीको लेपलाई नअस राखेर मेपके मक्समिदा पिरो गरी खान्छन् भन्ने यसको क्वेसन रहेछ। एन्सर के हुन्छ होला मिल्ने कुरा? फिबिमफाबुन, फिबिमफाब चाहिँ छैगुने, छैगुने भनेको हालै, सेङ्ग्यानान भनेको सेङ्गिदा भनेको देखा पर्नु, उत्पन्न हुनु, आजभोलि अचेल देखिएको मेनु इम्निदा, मेनु भनेको खानाको लिस्ट भनेको नि, आजभोलि देखिएको खानाको लिस्ट हो त फिबिमफाब होइन, कहिले हो? छन्दङबाटै सुरु भएको थियो। दुई नम्बरमा फिबिमफाबे एनन, फिबिमफाबमा चाहिँ नामुरी हानकाजी छोङ्न्योमान इसम्निदा, नामुल भनेको टुसाहरू एक किसिमको मात्रै हुन्छ भन्छ, होइन है त। हुन्छ, यरगाजी भनेर लेखाएको थियो नि कता हो है त। हुन्छ, थुङ यरगाजी नामुल त नक्को भन्छ नि, विभिन्न किसिमका टुसाहरू राखेर भनेको त्यो पनि रङ रहेछ भने फिबिमफाबेनन थेन्जाङुल नक्सुमिदा, थेन्जाङ राखिँदैन है त, के राखिन्छ? खोचुजाङ राखिन्छ। थेन्जाङ भनेको भटमासको लेपबाट बनेको एक किसिमको अचार हो। हुन्छ, चार नम्बरको मिल्न पर्यो। हानगुक सारामुन फिबिमफाबुन मेपके मक्समिदा, कोरियन मान्छेहरू फिबिमफाबलाई पिरो गरी खान्छन् भन्ने चाहिँ एन्सर हुनु पर्यो। ल, त्योभन्दा पछाडि अन्तिमको एउटा क्वेसन हेरौँ त के भन्दैछ होला। हानगुकेसनन कोरियामा चाहिँ फोथोङ प्राय 결혼식이 끝나면 प्राय विवाहको समारोह सकियो भने, विवाह गरिसकेपछि चाहिँ फेबेकुल थुरिम्निदा, फेबेक भनेको चाहिँ ढोकभेट गर्नु भनेको नि हुन्छ। दुलहीले दुलाको बाबुआमा अथवा नातेदारहरूलाई गरिने ढोकभेट गरिने एउटा चलन हो। फेबेक चाहिँ सिल्लाङवा सिन्बुगा, सिल्लाङ र सिल्बु दुलाहा र दुलहीले हानबोकुल इप्को कोरियाको परम्परागत कपडालाई पहिरिएर सिल्लाङे फुमोनिम्बा, सिल्लाङ भनेको दुलाहाको बाबुआमा प्यारेन्ट्स र छिन्चक दुल्के नातेदारहरूलाई इन्सारुल थुरिन छन्दोङ फुङसुप इम्निदा, अभिवादन टक्र्याउने परम्परागत के हो पुङसुप चलन हो। फेबेकको बेलामा चाहिँ सिल्लाङे फुमोनिमुन, फेबेकको बेलामा चाहिँ सिल्लाङको दुलाहाको बाबुआमा र बाबुआमाले सिन्बुएगे दुलहीलाई फाम भनेको कटुस, थेछु भनेको छोगडा, फाम र थेछुरुल तन्ज्या जुम्निदा फालिदिन्छन् भनेको रहेछ। उसकोतिर चाहिँ कटुस र छोगडाहरू ओखरहरू जस्ता चिजहरू फालिदिन्छन्। योगी हेनन् यसमा चाहिँ यो छासिक भन्ने शब्दसँगै हो है त। छासिक भनेको बच्चा हो त, छासिक आई आगी भन्ने एउटै शब्द हो। छासिक भनेको बच्चालाई मानी नाथा, नाथा भनेको जन्माउनु, बच्चा धेरै जन्माउनु र हेङबोक आगे साल्लानन उइमिगा थाम्गे सुन्निदा खुसी भएर जीवनयापन गर्नु भन्ने अर्थ बोकेको हुन्छ भनेर लेखिएको रहेछ। अब योबाट मिल्ने चाहिँ वाक्य छान्नु पर्यो। फेबेकुन छैगुने सेङ्गनान हालै देखा परेको, हालै उत्पन्न भएको खेरोन पुङसुपिम्निदा विवाहको चलन हो, हो त होइन नि त। यो चाहिँ कहिले होला? छन्दङ हो। पोथोङ खेरोन सिकुल कुन्दामेन फेबेकुल दुरिम्निदा, अब यहाँ लेखेको चाहिँ छ इन्सारुल थुरिनन छन्दङ पुङसुपिम्निदा परम्परागत चलन हो। दुई नम्बरमा फेबेक्ते सिल्लाङबा सिन्बुनन चाहिँ दुलाहा र दुलहीले फामगा थेछुरुल तन्जुम्निदा, फाम र थेछु सिल्लाङ र सिन्बुले फाल्ने हो त, कसले फाल्ने हो? फुमोनिम। कसको? सिल्लाङको फुमोनिमले फाल्ने कुरा हो। त्यो भएर यो पनि रङ रहेछ। तिन नम्बरमा खेरोनसिकुल हागी जने विवाहको समारोह गर्नुभन्दा अगाडि फुमोनिमके फेबेकुल थुरिम्निदा जने होइन है त, हुए हो। सिल्लाङे छिन्छक दुरुन फेबेक ए छामगा आएछ, दुलाहाका नातेदारहरू विवाह समारोहमा सहभागी भएर इन्सारुल फात्सुम्निदा अभिवादन पाउँछन् हुन्छ, उनीहरूले लिने कुरा हो। त्यो भएर यो चाहिँ राइट हो भन्न सकिन्छ। ल मैले साथीहरूको लागि यो एउटा राखिदिएँ। अब लिसनिङ कसरी राखौँ भइरहेको छ, लिसनिङको अभ्यास कसरी गर्ने? तपाईँ चाहनुहुन्छ लिसनिङको अभ्यास भने मलाई यहीँ कमेन्ट गर्न सक्नुहुन्छ। कसरी? मैले यहीँ बजाउँ, पहिला यो बजाइसकेर अनि त्यसपछि अभ्यास गरौँ कि अथवा लिसनिङको लागि म टिकटकमा अथवा फेसबुकमा चाहिँ यसको क्वेसन हालिदिएर गरौँ कि तपाईँलाई म लिसनिङ पनि गराउन चाहन्छु। मलाई केही अप्ठ्यारो छैन, यहीँबाट बजाएको भरमा हुन्छ। त्यो भएर तपाईँहरू कसरी चाहनुहुन्छ लिसनिङ गर्न चाहने साथीहरूले मलाई कमेन्ट गर्नुहोला। तपाईँलाई ठिक लाग्छ भने, मलाई केही भन्नु छ भने अथवा काहीँ केही मिस्टेक भएको छ भने पनि सच्याइदिनु होला। आजको लागि चाहिँ यति गरौँ। हामी अर्को हप्ता फेरि अर्को भिडियो लिएर उपस्थित हुन्छौँ। हरेक दिन बिहान 7 बजे र 8 बजे बुक च्याप्टरहरू म लाइभमा छु। अहिले टिकटकमा लाइभ छु, मेरो युट्युबमा लाइभ गर्न पुगेको छैन। पुगेपछि म बिहान हामी 43 नम्बर च्याप्टर पुगेको छौँ भने 8 बजे चाहिँ 13 नम्बर च्याप्टर पुगेको छौँ। तपाईँहरू कसैलाई च्याप्टर पढ्न इच्छुक हुनुहुन्छ भने पनि मेरो टिकटकमा जोइन हुन सक्नुहुन्छ र यसैमा पनि हामीलाई सब्सक्राइब गरेर सहयोग गर्नुभयो भने चाँडै म युट्युबमा पनि लाइभमा आउनेछु। अनि त्यसपछि अर्को एउटा योभन्दा सकिएपछि हामी एउटा क्वेसन ब्याङ्क तयार गर्दैछौँ। क्वेसन ब्याङ्कमा 50 सेटको क्वेसन ब्याङ्क अहिलेको नयाँ मोडल अनुसार र नयाँ क्वेसनहरूसहित हामी 50 सेटको क्वेसन ब्याङ्क छाप्दैछौँ भने अनि त्यसमा चाहिँ 350वटा भन्दा बढी अवयवहरू पनि बुकका वाक्यहरूलाई लिएर अवयव पनि बनाउँदैछौँ र अहिलेका नयाँ देखिएका नयाँ बुकमा भएका ग्रामरहरू 15-20वटालाई समेटेर एउटा बुक बनाउँदैछौँ। त्यो बुक भएको भदौ 1 गतेसम्म हामी पब्लिस गर्ने तयारीमा छौँ। तपाईँहरू कसैलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। ल हस्, आजको लागि चाहिँ यति। Thank you.